Tan A plus B को के हुन्छ? Tan A plus B को फर्मुला के भइहाल्यो? Tan A plus tan B 1 minus tan। Welcome back to the Tech Mathematics। आज फेरि म आइसकेको छु एउटा नयाँ भिडियो लिएर, जसमा म कम्पाउन्ड एङ्गलको रहेको चिजहरू गराउने छु। ठिक छ नि? पहिले यो गराइहालौँ। Tan A plus B, tan A minus B, cot A plus B, cot A minus B, मतलब ट्यानको र कटको कम्पाउन्ड एङ्गल कसरी निकाल्ने त्यो हेराइदिइरहेको छु। त्यसपछिको हाम्रो के छ भने एक्सर्साइज छ, एक्सर्साइजमा जाउँला। ठिक छ नि? एउटा एउटा गराउने छु, जम्मै गराउने छु। च्यानललाई सब्सक्राइब गरेर राख्नु होला। ठिक छ नि? ल हेरौँ, सबभन्दा पहिले ट्यान ए प्लस बीको के हुन्छ, ट्यान ए माइनस बीको। त्योभन्दा पहिले अलिकति म पुरानो चिज भनिदिउँ के छ भने साइन ए प्लस बीको के छ? Sine A cos B plus cos A sine B। त्यस्तै कस ए प्लस बीको cos A cos B plus, sorry, minus sine A sine B। त्यस्तै साइन ए माइनस बीको sine A cos B minus cos A sine B। त्यस्तै कस ए माइनस बीको cos A cos B plus sine A sine B। यति फर्मुला हामीहरूसँग छ। ठिक छ? अब चाहियो के को मलाई? ट्यान ए प्लस बीको। ट्यान ए प्लस बीको लागि म यस्तै लेख्न मिल्यो मलाई, साइन थिटालाई कस साइन ए ट्यान थिटालाई sine theta by cos theta। त्यस्तै साइन थिटाको फर्मुला थाहा छ, साइन ए प्लस बीको। साइन ए प्लस बीको फर्मुला के छ? Sine A cos B plus cos A sine B छ नि यति। त्यस्तै तल हेर्नु त, cos A plus B, cos A plus बीको formula cos A cos B minus sine A sine B, त्यही लगाइरहेको छु ल। Cos A cos B minus sine A sine B। छ समस्या? मलाई लाग्दैन छ होला। अब हेर्नु त, यसलाई अझै के गर्छु भने माथि र तल कुनले डिभाइड गर्छु भने कस ए कस बीले डिभाइड गर्छु। कस ए र कस बीले डिभाइड गर्छु भने ट्यानको फर्ममा आउँछ। हेर्नु, sine A cos B plus cos A sine B छ नि, यहाँ म डिभाइड गरेँ के लिएर त कस ए कस बी लिएर। त्यस्तै cos A cos B minus sine A sine B by cos A cos B। यही लिएर किन डिभाइड गरेँ भने यसले डिभाइड गर्छु भने के भइहाल्छ तपाईँको ट्यानको फर्मुला ट्यानकै फर्ममा आउँछ। त्यसैले अर्कोले डिभाइड गर्थ्यो भने कटको फर्ममा आउन सक्थ्यो। अब sine A by cos A भनेको ट्यान ए, ल पहिले छुट्याउँ, sine A cos B by यो यसको लागि पनि यो यसको लागि पनि, त्यसैले cos A cos B plus cos A sine B by cos A cos B। त्यस्तै तल cos A cos B by cos A cos B minus sine A sine B by cos A cos B। छ समस्या? त यो र यो कट्यो त sine A by cos A भनेको ट्यान ए प्लस यो र यो कट्यो भने cos sine B by cos B भनेको ट्यान बी बाई तल पनि यस्तो यो यो कट्यो, यो र यो कट्यो त 1 माइनस साइन बाई कस भनेको ट्यान, त्यस्तै साइन बाई कस भनेको ट्यान, त्यो ए छ त ए, बी छ बी, त ट्यान ए प्लस बीको फर्मुला के भइहाल्यो? Tan A plus tan B 1 minus tan B। Cos A cos बीले यो यो कट्यो र यो यो कट्यो, त्यस्तै यो दुइटै कट्यो, यहाँ केही कटेन। साइन बाई कस भनेको tan, sine B by cos B tan B, यो 1 sine A cos A tan A, sine A cos A tan A। ठिक छ? यो मेरो के हो? ट्यान ए प्लस बीको फर्मुला छ। कहीँ समस्या? त्यस्तै ट्यान ए माइनस बीको चाहियो भने के गर्नुपर्छ त? Sine A minus B cos A minus B, त्यही नि हो। हेर्नु, त्यसको लागि के गर्नु पर्यो त भइहाल्छ नि, यहाँ मात्रै माइनस लगाउने, यहाँ माइनस लगाउने, त्यस्तै यहाँ पनि माइनस, यहाँ प्लस भइहाल्छ। अब त्यसै सोल्भ गर्दै जाने, same to same cos A cos बीले divide गर्नुहुन्छ भने ट्यान ए माइनस बीको के आउँछ भने तपाईँको सिमिलरली ट्यान ए माइनस बीको आइहाल्छ tan A minus tan B by 1 plus Tan A into tan B, ठिक छ। यो तपाईँ के को फर्मुला भयो? Tan A plus B को यो र ए माइनस बी को यो। त्यस्तै अब कट ए को एउटा हेराइदिन्छु, कट ए माइनस बी को हेराइदिन्छु, ठिक छ नि। कट ए माइनस बी को हेराउँछु, कट ए प्लस बी को गर्नु होला तपाईँहरू। जसरी यहाँ कस ए कस बीले डिभाइड गरेँ नि, त्यस्तै त्यहाँ पनि गर्नुपर्छ, तर त्यहाँ साइनले गर्नुपर्छ। हेरौँ केले गर्नुपर्छ, हेराइदिन्छु अहिले नै, ठिक छ नि। यहाँ तपाईँले ट्यान ए माइनस बी गर्नुहुन्छ भने सेम टु सेम गर्नुहोस्, मात्रै प्लस माइनसको साइन चेन्ज गर्नुपर्ने छ, भइहाल्छ नि। मलाई लाग्दैन कहीँ गाह्रो छ भने, गाह्रो होला। अब गाह्रो भयो भने कमेन्टमा सोध्न सक्नुहुन्छ, भन्न सक्नुहुन्छ, या कि पर्सनली तपाईँले म्यासेज पनि गर्न सक्नुहुन्छ, म अवश्य नै रिप्लाई गर्नेछु। अब एउटा ट्यान ए माइनस बीको हेराइदिनु हुन्छ नि, यसरी ट्यानको त हेराएँ होइन, कटको हेराइदिन्छु। कट ए माइनस बीको हेरौँ हुन्छ। कट ए माइनस बीको लागि यसलाई हेर्नु त, cos A minus B by sine A minus B लेख्न मिल्यो? मलाई लाग्छ मिल्छ होला होइन। कस किनकि कट भनेको साइन, कस बाई साइन हुन्छ नि, त्यो cos by sine A. Cos A minus बीको ठाउँमा हेर्नु त, हामीसँग फर्मुला छ cos A cos B plus sine A sine B। त्यस्तै तल साइन ए माइनस बीको sine A cos B minus cos A sine B। छ समस्या कतै? छैन। अब हेर्नु त, मलाई कट ए माइनस बीको फर्मुला चाहियो, त्यो पनि कटको फर्ममा, त्यसैले म के गर्छु, कस ए कस बी छ नि, त्यो साइन ए साइन बीले डिभाइड गर्छु, त यो कट छ। ल, cos A cos B plus sine A sine B by sine A sine B। त्यस्तै यहाँ पनि sine A cos B minus cos A sine B by sine A sine B। यतिले डिभाइड गऱ्यो भने हेर्नु त, cos A cos B by sine A sine B, त्यस्तै sine A sine B by sine A sine B, त्यस्तै यहाँ पनि sine A cos B by sine A sine B। छ समस्या? त्यस्तै cos A sine B by sine A sine B। यति गऱ्यो भने हेर्नु त, अब cos A by sine A भनेको कट ए, त्यस्तै cos B by sine B भनेको कट बी, यो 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 कट्यो भने माइनस वान। त्यस्तै तल साइन ए साइन ए कट्यो भने cos B by sine B भनेको कट बी, त्यस्तै माइनस यहाँ प्लस छ, यो plus sine B sine B भनेको cos B by sine B भनेको कट ए, ठिक छ नि। त्यस्तै यो के को भइहाल्यो तपाईँको ए माइनस बीको cot A minus B, cot A cot B plus one by cot B minus cot A। समस्या छ? त्यस्तै कट यदि ए प्लस बीको निकाल्ने हो भने सेम टु सेम गर्ने हो, cos A plus B by sine A plus B भ्याउँछ। सेम टु सेम यस्तै गर्ने हो, मात्रै साइन चेन्ज हुन्छ। कस ए माइनस बी यहाँ माइनसको फर्मुला लागेको छ, यहाँ प्लसको लागेको छ, प्लसको लाग्छ भने यहाँ माइनस भइहाल्छ, यहाँ प्लस भइहाल्छ। सेम टु सेम यस्तै साइन ए साइन बीले डिभाइड गर्ने, जे रिजल्ट आउँछ त्यो तपाईँको के भइहाल्यो, कट ए प्लस बीको फर्मुला भयो। छ कहीँ समस्या? अब यसरी कतिको फर्मुला भयो हेर्नु, चारवटा यो भयो, एउटा यो भयो, दुईवटा यो भयो ट्यानको र दुईवटा भयो कटको। हेरिहाल्नु, स्क्रिनसट लिइहाल्नुहोस्, याद गर्नुपर्ने छ यो चारवटा र यो दुईवटा, त्यस्तै एउटा यो र एउटा यो, सरी एउटा यो र कट ए माइनस बीको भइहाल्छ, सरी कट ए प्लस बीको भइहाल्छ तपाईँको cot A cot B minus one by cot B plus cot A, एउटा यो, एउटा यो र एउटा यो, 2 4 र 4 8वटा फर्मुला भयो यो च्याप्टरमा। यदि तपाईँले यो 8वटा लर्न गरिहाल्नुभयो भने अब बनाउने तरिकाहरू मात्रै फरक फरक हुनसक्छ, बाँकी सबै बन्छ होला, ठिक छ। हेर्नुहोस्, यो पछि तपाईँहरूको लागि अब एक्सर्साइज गराउने छु। कहीँ थ्योरीमा समस्या छ भने कमेन्टमा सोध्न सक्नुहुन्छ, कहीँ अप्ठ्यारो भयो भने म्यासेज गर्न सक्नुहुन्छ टिकटकमा पनि, हामी अवश्य नै रिप्लाई गर्नेछौँ। र कुनै टपिक पढ्ने इच्छा छ भने त्यो पनि कमेन्टमा भन्न सक्नुहुन्छ, हामी अवश्य नै त्योमा पनि भिडियो बनाउने प्रयास गर्नेछौँ।
तबसम्मको लागि good bye, thanks for watching, keep watching and keep learning.